जय नेपाल, जय श्रीराम, जय सनातन धर्म। साथीहरू, हाम्रो देशमा केही यस्ता दोगला चुतियाहरू छन् नि, त्यसलाई के भनौँ अब, त्यसको लागि मसँग कुनै शब्द पनि भएन कि। जो पाकिस्तान प्रेममा आफू त ल ठिक छ, अरू उनकै मुस्लिमहरूले गरेछन् त्यसलाई मलाई केही भन्नु छैन। मलाई रिस कहाँ उठिरहेछ भने हिन्दू हुने, आफ्नो नागरिकता सबै डकुमेन्टहरूमा आफू चाहिँ धर्मको ठाउँमा हिन्दू लेख्ने, कहिलेकाहीँ यसो फोटो खिचाउन मन्दिर पनि जाने, गरे जस्तो हिन्दू धर्मको पनि भए जस्तो गर्ने, तर त साला चुतियाहरूको असल चरित्र हेर्नुभयो भने उनीहरूलाई पाकिस्तान प्रेम अरे के, पाकिस्तानसँग लभ पर्यो कि ज्वाइँ हुन् कि ज्वाइँ सालोको नेता हो कि नाता हो कि के नाता हो के नाता हो, मैले बुझ्नै सकेको छैन उनीहरूको मनस्थिति किन होला। हिन्दू भएर पाकिस्तानको वा आतङ्कवादीको वा फिलिस्तिनको माया गर्नु भनेको त उसको डिएनएमा आतङ्कवादी वीर्य भएको भन्छु कि म त, नभए हुनै सक्दैन कि यसो। अझ तिनी साला चुतियाहरूले के भन्छन् घरिघरि भने, जस्तै अहिले इन्डिया पाकिस्तानको युद्ध भगवान्ले राम्रो गर्यो, अहिले सिज फायर छ, नहोस् युद्ध, किनभने त्यहाँ कुनै पनि सेना मर्नु भनेको हाम्रै नेपाली दाजुभाइ यदि भारतीयतिरबाट मरेछन् भने हाम्रै भारतीय दाजुभाइहरू, नेपाली दाजुभाइहरू गोर्खाली सेनामा भएकाहरूलाई केही हुने होस्, भगवान्ले कहिले पनि केही नगरोस्, हमेसा उहाँहरू चाहिँ युद्ध चाहिँ जितेर आओस् भनेर म पशुपतिनाथसँग कामना गर्दछु। तर हाम्रो देशका केही चुतिया हिन्दूहरू, दोगलाहरू, जो झोले पार्टीका साला कम्युनिस्टहरू वा मधेसवादी मधेसमै धेरै छन् त्यस्ता, के भन्छन् घरिघरि यस्तो बेला भने सम्पूर्ण गोर्खालीलाई नेपाल फिर्ता बोलाऊ अरे, अनि पाकिस्तानले पेल्छ अरे मोदीलाई। साला तिमीहरू बुद्धि, भारतको लागि गोर्खाली भनेको एउटा टिम मात्रै हो के, एउटा मात्रै ब्रिगेड हो के गोर्खाली, बाँकी उनीहरूसँग आफ्नो सेना छ त, तर गोर्खाली महत्त्वपूर्ण छ है फेरि भारतको लागि, यो बुझ्नुपर्छ। अनि तिमीहरूले फिर्ता बोलाऊ जुन भन्छौ नि घरिघरि सरकारसँग कसलाई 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 त सोसियल मिडियामा हेर्छु के, तिमीहरूलाई के लाग्छ उनीहरूले चाहिँ रहरले गएको हो अर्का देशको सिमाना सुरक्षा गर्न? पागल चुतियाहरू। उहाँहरूसँग यहाँ हाम्रो सरकारले रोजगारीको व्यवस्था नगरेको कारण दुःख परेर अर्कोको देशको सिमाना सुरक्षा गर्न गएका हुन् के, यसरी बुझ। फिर्ता आयो भने पनि उनको परिवार बच्चालाई तिमीले हेरिदिन्छौ? साला चुतियाहरू केही दिमाग नलगाइकन बोल्छ बिचरा। उनीहरूको सोच, उनीहरू चाहिँ लडिरहेछन्, उनको परिवार अहिले के अवस्थामा बसेछन्, घर फोन कहिले हुन्छ कहिले हुँदैन, तिमीहरू चाहिँ यस्तो यस्तो दुनियाँ चुतिया गरी चाहिँ अफवाह चाहिँ फैलाउने। होस गरेर कुरा गर है, दिमाग लगाएर कुरा गर, हरेक कुराको केही अर्थ हुन्छ, बेअर्थको कुरा गरेर यसरी चाहिँ समाजमा चाहिँ भ्रम छर्ने काम नगर।